Hello guys, welcome back my YouTube channel. आज चाहिँ हाम्रो असारको 17 गते। हिजो चाहिँ हामीले धान रोपेको थियौँ हाम्रो बारीको। अनि आज चाहिँ यता हाम्रो काकीहरूको कोदो रोप्न आएको छौँ यहाँ मकै बारीको बिचमा। हाम्रो चाहिँ अब यस्तो अरूहरूको जस्तो पाखा रोप्ने चलन छैन, हाम्रो चाहिँ यता मकैभित्र नै रोप्ने गर्दछौँ। अनि मकै प्लस मकैको बिचमा कोदो अनि सरखण्ड। अनि मैले चाहिँ यता सरखण्ड रोप्न लागिरहेको छु। सरखण्डको बुक रहेको छ यहाँ। हाम्रो चाहिँ यसरी नै मकैको बिचमा सरखण्ड रोप्ने अनि त्यसपछि कोदो रोप्ने गर्छौँ। अनि यता अहिले चाहिँ हाम्रो दुईजना भदैनीहरू छन्। अनि त्यसपछि यता उता जेठो दाई हुनुहुन्छ हाम्रो, उयो के भन्छ बौसे काम गर्दै हुनुहुन्छ खन्ने। अनि हामी चाहिँ अब कोही पनि छैनौँ कि, किनकि यहाँ थोरै मात्रै छ आजको लागि चाहिँ, 3 भारी मात्रै छ कोदो। अनि त्यही भनेर त्यो कोदो सकाउने मात्रै चारजना छौँ हामी। अनि कोदो सकाउनको लागि मात्रै कसै बोलाएको छैन, हामी घरकै मात्रै रोप्नेवाला छौँ। अनि आज यो मान्छेले पनि रोप्छ होइन, होइन हो कि होइन? अनि यहाँ चाहिँ जस्ती नै रोपिसकेको थियो, अरू चाहिँ बाँकी जति सबै। अनि यो चाहिँ यसरी ठरिसकिसकेको थियो, यो चाहिँ उठिसकिसकेको छ होइन बिउ जस्ती नै रोपिसकेर।
यो बहिनीले भन्नुहोस् त, भन्नु न, भन्नु न।
अनि आज चाहिँ अब थोरै छ बिउ, अब यो बिउले जति भ्याउँछ त्यति मात्रै रोप्नेवालामा छौँ। गाइसहरू हेर्दै गर्नुहोला यो दुईवटा तरुनीहरूलाई है। म चाहिँ सरखण्ड रोप्नु जाँदैछु साथीहरू। हाम्रो चाहिँ सरखण्ड यसरी रोप्ने चलन छ।
उता रोप्छन् फुपूले, अनि हामी चाहिँ फुपूसँगै आएको। चाउचाउ खुवाइसकेको रहेन।
बहिनीले कस्तो उतार्न लाग्यो?
बोल बोल कान्छे, के के बोल्ने अझै? हाम्रोमा चाहिँ सरखण्ड यसरी रोपिन्छ, तपाईँहरूकोमा के कसरी रोपिन्छ त्यो देखाउनु होला।
अनि यहाँ देखाउ न, रिबिन लगाएर आएको छन्। अब तल देखाउ त, उहाँ रोप्दैछन्। हामी चाहिँ उहाँ घाँस छ, मकै छ, मकै चाहिँ खान्छ मामुले, अनि फुल्न आँटेको।
पोल्न आँटेको छ मकै।
अब यसरी रोप्ने हो। हामी पनि ठुलो भएपछि रोप्छौँ। अनि अब हामी सकेको मात्रै काम गर्छौँ, नसकेको गर्दैनौँ। अनि
यता हेर्नु त,
यो दिदीको चाहिँ पसिना आएको छ यहाँ। मेरो चाहिँ यहाँ यस्तो पसिना हो कि मेरो पसिना जस्तै आउँछ।
यता हेर्नु त, यता हेर्नु त फुपू, एकचोटि
अनि थोरै एउटा चाउचाउ खान्छु, देऊ त, म तिमीलाई पनि दिन्छु ल।
प्रायजना।
ल ल भन्न
ल ल,
अब म तिमीसँग खान्छ, ल खाऊ त।
अन्त
अब एउटाले हामी चाउचाउ खाँदैछौँ हेरो गाइस।
म त बडालाई पनि बोधिहालेँ।
हुन्छ।
यो चाउचाउ खाने टाइम हो आज।
मेरो भ्लगमा चाहिँ मेरो भदैनीले सहयोग गर्दैछिन् बोल्दै।
फुपूले थोरै थोरै खाँदैछन्, धेरै खाऊँ भन्नलाई। अब हामी धान रोप्छौँ अहिले पछि,
धान रोप्छौ तिमी? कोदो भन।
कोदो रोप्छौँ।
अहिले चाहिँ हामी सरखण्ड रोप्दैछौँ होइन।
अब चाहिँ अनि यो मकै चाहिँ भाँचेछ, यस्तो भइसकेछ,
हो, त्यो मकै होइन क्या, पात हो, मकैको पात हो।
मकैको पात यस्तो भइसकेछ। यो कोहीले त यहाँ देखाउनुहोस्, यो देखाउँछ। यस्तो रोपेर रहेको छन्। यहाँ चाहिँ मकै खाएको रहेछ।
यता हेर्नु,
यता मकै हेर्न, यहाँ चाहिँ मकै उयो भएको रहेछ। यहाँ चाहिँ उयो चाहिँ उयो भएको छ मकै हो।
ल हेर्नु, स्कुल हो त्यो चाहिँ भन न फेरि।
स्कुल हो,
त्यहाँबाट स्कुल देखिँदैन, घारी मात्र देखिन्छ।
यो देखिन्छ।
थोरै देखेको छ हजुर। मामी
मामी, म मामी हो।
यता हेर त।
के हेर्नु, तिम्रो कार देखाऊ। हेलो, यो चाहिँ दिदी हो।
ओहो,
सूर्य देखाउन यहाँ यो चाहिँ घुम्ने ठाउँ होइन, यो
हेर यो चाहिँ बहिनी हो। ओइ मान्छेको त्यो
हाम्रो चाहिँ यहाँ पानी परिरहेछ, पानी परेर पनि कोदो रोप्दैछन्। काकीले चाहिँ यता रोप्दै हुनुहुन्छ, अनि त्यसपछि दाइले चाहिँ उता रोप्दै हुनुहुन्छ, किनकि हाम्रो आज मान्छे कम्ती छन्, त्यही भनेर दाइले चाहिँ खन्दै रोप्दै नै गर्नुभएको छ। अनि मैले चाहिँ सरकन्डा रोपिसकिसकेँ, उ त्यो माथि एक बुक, अनि त्यसपछि यो दुई बुक रोपिसकिसकेँ मैले चाहिँ। अब म पनि कोदो रोप्न जाँदैछु साथीहरू। पानी नै परिरहेछ, त्यही पनि अब रोप्नु परिहाल्यो होइन। असारमा त यस्तै हो, पानी घाम पानी भन्न पाइँदैन होइन। अब म पनि कोदो रोप्न जाँदैछु, हेर्दै गर्नु होला।
आमाले मिठो खाना दिनुहुन्छ, बाबाले मलाई काखमा लिनुहुन्छ। क ख ए बी सी डी भन्छु म, क ख ए बी सी डी भन्छु म। दादासँग झोला बोकी स्कुल जान्छु म, दिदीसँग झोला बोकी स्कुल जान्छु म। साथीसँग मिलिजुली खाजा खान्छु म। सरले मिसले राम्रोसँग पढेर ज्ञानी बन्छु म।
होइन के
सरले मिसले भनेको,
होइन, आमाले
अहिले सुबल आधा भन्ने बेला
सरले मिसले भनेको सबै मान्छु म।
सुसुबा अब मै दिदी सिमिके
अहिले मैजू जेठी मैजू मेरो छेमा भोजु भोजु सिमीके चाहिँ भोजु मेरो बहिनी माइली बहिनी माटको माइली बहिनी चाहिँ बेमा पस्यो तिमी सिमीके आन्के
साका जेठीमै जुनु छेमा। ए है सिमीके माइली बहिनी बिहामा पसो छेमा सिमी बामा त।
अँ अँ अँ। हामीले चाहिँ कोदो रोपिसकिसक्यौँ। आजको लागि चाहिँ हाम्रो बिउ 3 भारी मात्रै थियो, त्यही भनेर एकछिन मात्रै रोप्ने कार्यक्रम भएको थियो। अनि त्यो 3 भारी बिउ पनि अब सकिसक्यो, पानी पर्दैछ अहिले चाहिँ। अनि हामी चाहिँ अब घर जाँदैछौँ। हामी चाहिँ अब दुईजना मात्रै रह्यौँ, दाइ र म। काकी पनि अब पानी परेपछि अलिक सक्नुहुन्न नि त, त्यही भनेर उहाँ चाहिँ जानुभयो। अनि हामी दुईजना मात्रै छौँ। जेठो दाइ, कोदो सकाएकोमा कस्तो लागिरहेछ? कोदो सकाएकोमा कस्तो लागिरहेछ?
कस्तो राम्रै भइरहेछ। अब सिद्धियो, अब पानी पनि पर्यो, अब घर जाने।
अब खुसी लागिरहेछ होला दाइलाई त। अब आफ्नो कोदो सकिसक्यो,
यति नै हो यसपालिको असारै कोदो रोपाइ यति नै हो।
अब दाइले असारमै सकिसक्नु भएको छ। हामीले चाहिँ यहाँ रोपेको थियौँ, अब कोदोको बिउ चाहिँ सबै सकिसक्यो गाइजहरू। अब घर गएर खाजा खानुपर्छ।